हुँदैन, रोडभन्दा बाहिर कहीँ पनि जाँदैन।
ल एकछिन ल, के सुटिङ भइरहेको छ यहाँ? ठिक छ,
सुटिङको बेला आयो त काहीँ त
काहीँ त होला। ल ल
एकदम बिस्तारै, तिमीहरूलाई मेरो रिक्वेस्ट भयो, एकदम बिस्तारै। साइकल र्यालीले चाहिँ एउटा चाहिँ नि स्वस्थ रहने होइन, वातावरण मैत्री भएको कारणले गर्दा यो चाहिँ अनिवार्य छ।
अँ अँ अँ
हामी विलासिताको जीवन बिताइरहेका छौँ। हामी सबैले चाहिँ नि यो साइकललाई चाहिँ नि अभिन्न अङ्गको रूपमा लिन सक्यो भनेदेखि हाम्रो स्वास्थ्यमा पनि ठुलो टेवा पुग्नेछ।
अँ अँ अँ
छ होइन, बच्चाले आमाहरू ल्याउँछ भन्ने मलाई चाहिँ साह्रै आशा लागेको छ।
हो
अब बच्चाहरूले आमालाई डोर्याउनु सक्छ, आमाले बच्चा डोर्याउनु गाह्रो छ, किनभने नमानेपछि बच्चाले पिट्न मिल्दैन होइन, केही गर्न मिल्दैन।
हजुर हो
आमाहरूलाई त बच्चाहरूले रोएर भए पनि ल्याउँछ।
हजुर
मैले पुकारेको आज एक दिन हामी जाने ठाउँमा चाहिँ पानी नपरोस् भनेर पनि भने कि मैले मनबाट शुद्ध मनले चितायो भने पुग्छ रे होइन, पुग्यो पनि होइन, त्यति घाम पनि लागेन, पानी पनि परेन।
अँ अँ हो, सही त्यही भयो। हो
आज चाहिँ अलिअलि सिमसिम सिमसिम हामीलाई प्रकृतिले गर्मी नहोस् भनेरै हामीलाई साथ दिएको जस्तो लाग्यो मलाई।
हो, ल thank you, thank you.
ल प्रकृतिलाई पनि धन्यवाद।
ल
नमस्कार। म पनि त्यति बोल्ने बानी छैन है, अनि त्यस भएर अब यदि केही भुलचुक भएमा क्षमा नै प्राप्ति छु सब पहिल्यै भने। अब यहाँ त सबैजना बच्चाहरू मात्रै धेरै हुनुहुँदो रहेछ, धेरै राम्रो कुरा हो होइन। एक त बच्चाहरू चलायमान नै हुन्छ, धेरै हुन्छ। अनि अब बच्चाहरूले सबैलाई आफ्नो आमाहरूलाई पनि ल्याउनु पर्यो।
यतिखेर धादिङ बेसीबाट साइकल र्याली स्टार्टिङ भइरहेको छ। कोरा धादिङ 2024 अन्तर्गत धादिङ बेसी राउन्ड मार्ने हिसाबमा धादिङमा रहेका सम्पूर्ण साइकल प्रेमी मित्रहरू, भाइ बहिनीहरू चाहिँ यसरी चाहिँ पुरै साइकलमा हिँडिरहनु भएको छ। यसो निकै रमाइलो भइरहेको छ। वा, यतिखेर साइकल र्याली स्टार्टिङ भइरहेको छ। सो अहिले यतिखेर त्रिवेणी चोक आइसकेको छ। त्यहाँबाट हेलो, ल ल ल ल भाइ बहिनीहरू यतिखेर गाडी बढिरहेको छ। ल यतिखेर बिच बार आइसकेको छ। ल बढी मजा भइरहेको छ त्यहीँ लाएर। बिच बजार प्रवेश गरिसकेको साइकल। ल ल हेलो, ल म खिच्छु होइन।
तिमी भाइ, तिमी ग्याप, तिम्रो बिचमा किन? बिचमा यहाँ ग्यापमा, ल ग्यापिङ गर।
के छ भाइ, ठिकठाक छ? ल आइरहेको छ है भिडियो यहाँबाट। ल ल, हेलो हेलो हेलो।
मोती दाइ कहाँ गयो? वहीँ हो क्या?
ए ल ल ल, केही छैन। ल।
हुँदैन, रोडभन्दा बाहिर कहीँ पनि जाँदैन।
म सानो राइडरको मैले यही देखेँ है।
एकदम बिस्तारै पावर हान्नुपर्छ क्या, सस्तो भयो नि।
ओ ल यतिखेर हामी पशुपति मन्दिर आइसकेका छौँ। पशुपति मन्दिर प्राङ्गण साइडमा। ल के छ, ठिक छ? ल आराम हुनुहुन्छ? रमाइलो भइरहेछ, सजिलो छ, ठिक छ। ल ल ल पशुपतिमा। ल
एम्बुलेन्सको पछाडि उतापट्टि छ।
के छ भाइहरू, ठिक छ?
यहाँ साइकल भित्रमा राख्न यार भाइ।
हजुर के भइरहेको छ?
ल मन्दिर आउनु सबैजना।
ल एक राउन्ड हानौँ।
स्टप भइहाल्छ।
के सुटिङ भइरहेको क्या हो? ल एकछिन, ल ती सुटिङ भइरहेको छ यहाँ, ठिक छ।
सुटिङको बेला आयो त काइता भयो नि।
काइता हो। ल ल ल ल thank you बाबु।
हेलो
ल हाय भन्दै हिँड्ने बाबुहरू त। ल मुनिस्टा रसक है। ल ल जय शम्भो पशुपतिनाथ।
Hello guys.
ल
ओए कहाँ हो गधा?
दिपक, के छ दिपक, ठिकठाक? ल मैले खिचिरहेको छु है। ल ल
भइहाल्यो नि साइकल।
ल पशुपति मन्दिर
अनि बिहान किन आएको छ?
ढिलो भएछ होइन, मैले 10 बजी हो इन्डियाबाट हिजो ढिलो भएछ।
इन्डिया छ। ल ठिक छ, उहाँदेखि आएर
यो कहिले भन मैले
शालिग्रामै चाहिँ होइन होला।
हामी त
साइकल राइडरहरू हाम्रो धादिङको भाइहरू। नारायण दाई नमस्कार, आराम हुन्छ, ठिकठाक छ?
नमस्कार नमस्कार, आराम एकदम आराम, एकदम आराम, एकदम त्यो सानो सानो बालबालिकाहरूले पनि साइक्लिङमा चाहिँ भाग लिएको चाहिँ एकदम खुसी कुरो हो।
भाइ बहिनीहरूले साइकल चलाए कस्तो लागिरह?
यो राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने यो चाहिँ युवाहरूले साइक्लिङ गरेर ऐतिहासिक रूपमा चाहिँ आज चाहिँ सबैको सहकार्यमा धादिङ कोराले आज गरेको छ।
खेलकुद।
त्यसमा हामी नेपाल रेडक्रस सोसाइटी धादिङ जिल्ला शाखाले पनि प्राथमिक उपचारको र एम्बुलेन्सको सेवा उपलब्ध गरिरहेका छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
यसको लागि हामीलाई पनि आबद्ध गराउनु भएकोमा कोरा धादिङलाई हार्दिक धन्यवाद दिँदै यस अभियानलाई चाहिँ निरन्तरता दिन चाहिँ हार्दिक अनुरोध गर्दछु।
अब यो साइकल र्यालीले अब धादिङमा के सन्देश जाला त? अब यो सानो बालबच्चादेखि हेर्नु त युवा समूहहरूमा हेर्नु त।
यसले चाहिँ यो साइकल र्यालीले चाहिँ एउटा चाहिँ नि स्वस्थ रहने होइन, वातावरण मैत्री भएको कारणले गर्दा यो चाहिँ अनिवार्य छ। हामी विलासिताको जीवन बिताइरहेका छौँ। हामी सबैले चाहिँ नि यो साइकललाई चाहिँ नि अभिन्न अङ्गको रूपमा लिन सक्यो भनेदेखि हाम्रो स्वास्थ्यमा पनि ठुलो टेवा पुग्नेछ। यसलाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि साइकल राइडरहरूको लागि छुट्टै ट्र्याकहरू बनाउने होइन, यसको लागि चाहिँ साइकल उनीहरूको चाहिँ वार्षिक उत्सव हरेक चाहिँ दिवसहरूमा पनि यो साइकल र्यालीलाई पनि समावेश गर्ने गर्दाखेरि चाहिँ यो चाहिँ नि यो जुन चाहिँ नि वातावरण मैत्री साइकल यात्रीलाई चाहिँ एउटा सहज र वातावरणमा चाहिँ यो चाहिँ जुन चाहिँ करिडोरको कुराहरू छ नि त्यसलाई पनि खुल्ला रूपमा गरेर चाहिँ भित्रभित्रको माध्यममा साइकललाई चाहिँ एउटा ट्र्याक बनाइदियो भने ज्येष्ठ नागरिकदेखि लिएर सबैले चाहिँ यसको सेवा उपलब्ध गरेर यसलाई चाहिँ एकदम यो उत्साह छ।
लेन छुट्टै लेन। हो, सानो बच्चादेखि हेर्नु न, बच्चालाई त थाहा हुँदैन हो।
यसको लागि चाहिँ हाम्रो यो कोरा टिमलाई चाहिँ एकदम यसको श्रेय नै उहाँहरूलाई जान्छ।
हो,
किन हिजो साइकल त्यस्तो थिएन नि त, अहिले चाहिँ नि हाइवेदेखिको साथीहरू यहाँ आउनुभएको छ होइन, एकबद्धता जाहेर गर्नको लागि।
थिएन थिएन। हो हो,
यसलाई हामी सबैले एकबद्धता जाहेर गर्नलाई चाहिँ यसलाई वातावरण मैत्री चाहिँ साइकल ट्र्याक बनाउनको लागि चाहिँ नि नीलकण्ठ नगरपालिका पनि ध्यान जाओस् भन्ने लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। ल, मिठो सन्देश दिनुभयो नारायण दाइले। वाह,
पहिला भाइहरूलाई भनेको ल जाउँ न।
ल, वाह, भाइ बहिनीहरूको प्रदर्शन पछिको फोटो। ल ल, यतिखेर अहिले टिफिन ठ्याक्क ब्रेकफास्टको टाइम भएको छ। सो भाइ बहिनीहरू चाहिँ अहिले ब्रेकफास्ट लिँदैछन्। वाह,
यो चेयर ननिकालु।
ल
लिने फटाफट उता जाने है, उता।
के छ, ठिक छ ब्रेकफास्ट? ल, ब्रेकफास्ट लिँदैछ है भाइ बहिनीहरूले। ल, ट्याक्क लाएर
पछि प्रिन्ट नगरेर।
ठिकठाक छ ब्रेकफास्ट, ठिक छ। ल, के छ, कस्तो लाग्यो बाबुलाई?
ओइ दामी।
दामी लाग्यो?
यो भ्लग हो कहाँ?
हो, यहीँ खिचिरहेको छु,
कुन भ्लगको नाम के हो?
आइहाल्छ नि। मोहन स्टार अशोक भन्ने हो, मोहन स्टार अशोक।
मोनिस्टर के हो? हेलो।
ल,
ओइ हेलो। ओइ क्या दामी
साइकलको बारेमा भन न, आज यस्तो रमाइलो यस्तो रमाइलो भन त।
आज चाहिँ धेरै नै रमाइलो लाग्यो।
अलिकति उकालोमा गाह्रो भयो तर केही भएन, यस्तो सबै भन न।
सबैजना छ।
ल भन भन, सबै भन, तिमी खिच है सर। ल, सबको एक एकवटा रियाक्सन ल्याउ न, कस्तो भयो भने सोध न।
ल कस्तो भयो दाइ?
नमस्ते भन, इन्ट्रोडक्सनबाट सुरु गर न। नमस्ते, मेरो नाम योबाट सुरु गर न।
हजुर, मेरो नाम सुशान्त गुरुङ हो।
मेरो घर यहाँ हो, म आज
मेरो घर सिमलेबारीमा हो।
कस्तो भयो भन न।
ठिकै लाग्यो। कस्तो भयो अङ्कल? कस्तो भयो एक्सपिरियन्स?
Very good.
हजुरलाई?
ए आउँछ आउँछ, बिल छ, आउँछ। हेलो, आउँछ आउँछ त राम्रो।
म्यामसँग सोधौँ। म्याम नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
हजुर कहाँबाट आउनुभयो कोराको लागि?
काठमाडौँबाट।
काठमाडौँबाट। अनि के सोचले कसरी आउनुभयो त, अनि कसरी जानकारी पाउनुभयो?
ए अब कोरा भन्ने कुरा त सबै अब धेरै ठाउँमा छ नि।
हो, नेपालैभरि छ होइन?
कोरा भनेको अब कहीँको होइन, नेपालैभर छ। अब एउटा मन्दिरहरू यसो राउन्ड गर्ने भाग भएर यहाँको पनि मन्दिरहरू चिनौँ, ठाउँ चिनौँ भनेर काठमाडौँदेखि साइकलमै आएको।
हजुरको घर चाहिँ काठमाडौँ नै हो?
ललितपुर।
ललितपुर हुनुहुन्छ। हजुर चाहिँ एकदम साइकलमा इन्ट्रेस्टेड हुनुहुन्छ?
अब शरीर त स्थिर हुँदै जाने बेला हो नि त, यो उमेर गएपछि। अनि त्यसको लागि हामी चाहिँ बलियो हुनैपर्छ भनेर, बलियोमा साइकल जस्तो राम्रो चिज अरू छैन।
छैन, छैन।
धुवाँ छैन, धुलो हुँदैन साइकलमा होइन।
हजुर हजुर
अब लाइसेन्सहरू चाहिँदैन, धेरै खर्चिलो छैन, एक्सिडेन्ट पनि ठुलो एक्सिडेन्ट हुँदैन।
हजुर।
त्यसको लागि साइकल सेकेन्ड टाइम भन्नुपर्छ।
अनि धादिङ फर्स्ट टाइम हो हजुरको?
म रुबी भ्याली गएको थिएँ एकचोटि।
ए रुबी भ्याली किन साइकलमा जानुभयो? होइन, हिँडेर रुबी भ्याली जानुभएको थियो, अहिले सेकेन्ड टाइम कोरामा आउनुभयो।
होइन, हिँडेर गएको, रुबी भ्याली कोरामा साइकलमा आएको।
अनि धादिङका सानो बालबच्चादेखि युवासम्मको जोस जाँगर देखेर कस्तो लाग्यो हजुरलाई?
अब यहाँ त धेरै चाहिँ बच्चाहरू नै रहेछ होइन, बच्चाले आमाहरू ल्याउँछ भन्ने मलाई चाहिँ साह्रै आशा लागेको छ।
हो
अब बच्चाहरूले आमालाई डोर्याउनु सक्छ, आमाले बच्चा डोर्याउनु गाह्रो छ, किनभने नमानेपछि बच्चाले पिट्न मिल्दैन होइन, केही गर्न मिल्दैन।
हजुर हो
आमाहरूलाई त बच्चाहरूले रोएर भए पनि ल्याउँछ भन्ने चाहिँ आशा गरेको छ मैले।
हजुर। तर बच्चाहरूले आमा ल्याउन सक्छ, तपाईँहरू जस्तै आमाहरूलाई पनि साइकल चलाएर हिँडाउन सक्छ पछि।
ल्याउन सक्छ, हिँडाउन सक्छ।
हो
हाम्रो ललितपुरमा धेरै आमाहरू चल्छ, बच्चाहरू चलाउँदैन। त्यस भएर मैले आएको थिएँ, एकछिनमा मैले लिन जान्छु।
जस महिलाहरूदेखि आमाहरू पनि सबै एक्टिभ हुनुपर्छ, स्वस्थ हुनुपर्छ होइन, सधैँ घरमा नै बसिरहने होइन।
हुनुपर्छ। अन्त भने बच्चा, अब बच्चाहरू त आफै आफै अब प्रकृतिले नै चलायमान भरिरहेछ नि। अब हामी त चलायमान होइन, हाम्रो अब निहुरेर जाने हो।
हो होइन।
ठिङ्ग चाहिँ जबरजस्ती उठ्नुपर्छ, होइन भने निहुरिन्छ, निहुर्यो भने त फेरि जिन्दगी बर्बाद।
हजुर निहुरिन्छ। हो हो।
त्यस भएको भएर हामी आफै गर्नुपर्छ भनेर आमाहरू सबै आउनुपर्छ।
ल धादिङका आमाहरूलाई आग्रह गर्न चाहनुहुन्छ?
यो आग्रह गर्न चाहन्छु, गर्नुपर्छ भनेर।
हजुर कति वर्ष हुनुभयो?
म 58 वर्ष।
58 वर्ष हुनुभयो। कति वर्षदेखि सक्रिय हुनुहुन्छ साइकलमा?
अब साइकल त बुढाबुढीमै चलाएको हो, पछि चाहिँ मैले 40 वर्षदेखि चलाएँ।
40 वर्षदेखि अब हरेक नेपाल घुमिरहनु भएको छ साइकल।
हरेक नेपाल घुमिरहेको छु, गइरहेको छु।
हरेक यस्तो कोरा कार्यक्रमहरूमा जहाँ बोलाउनुहुन्छ त्यहाँ जानु।
पोहोर चाहिँ हामी धरान गयो, अनि सैना मैना गयो, यसपालि चाहिँ हेटौँडा गयो, यहाँ काठमाडौँ, तिनवटा भयो।
हजुर। ए अब विभिन्न कार्यक्रमहरूमा लागिरहनुहुन्छ भनेपछि अब आम युवाहरूलाई, आम बच्चा बच्चीहरूलाई के छ सन्देश हजुरको धादिङवासीहरूलाई?
काठमाडौँ हामी गइरहने हो। अब युवाहरूलाई त अब होइन, युवाहरू त त्यसै अब उनीहरूको दिमागै एक्टिभ छ नि होइन, उनीहरूलाई त अब आमाहरूले डोर्याउनु पर्ने हो ठाउँमा आफै बच्चाहरू एक्टिभ भएकोमा धेरै खुसी लागेको छ।
हो हो
अब यही बच्चाहरूले चाहिँ आमाहरूलाई पनि डोर्याओस्। बुढाबुढी भएको बेला कुप्रो परेर बोक्नुभन्दा त बरु सध्य भएर साइकल चलाउनु धेरै जाति त्यस्तो भनेर।
हो हो अहिलेदेखि स्वस्थ हुँदै गयो भने पछि सजिलो हुन्छ।
किनभने सजिलोले मुटु राम्रो हुन्छ होइन, मुटुलाई राम्रो गर्छ। हात पाउ खुट्टाहरू कति खुट्टा दुख्ने रोगहरू छ त्यो हुँदैन होइन, अनि जिउ पनि एक्टिभ हुन्छ, मोटाउँदैन।
हो
त्यस भएको भएर अब त्यसको साथसाथै खाना पनि अलिअलि मिलाउनु पर्छ हामीले।
हो। अनि यो धादिङमा त अहिले फर्स्ट एडिसन हो, अब पछि पछि पनि यसरी नै भइरहनु पऱ्यो होइन।
अन्त घुमाउनु पर्छ, गर्नुपर्छ होइन।
मान्छे कति युनिटी भयो हेर्नु त, कति मान्छे चिनेको थिएन, अब कति चिनिने भयो नि त।
अन्त भने चिनिने भयो। अन्त ठाउँ ठाउँ घुमौँ, सम्बन्ध जोडौँ, यो हाम्रो अभियान हो।
ल जस अभियान।
अन्त त्यस भएको भएर ल तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आमा, समय दिनुभएको।
फेरि फेरि गर्नुहोस्, हामी पनि आउँछौँ।
हस् धन्यवाद। निम्तो दिइरहनु पऱ्यो होइन। ल हस् धन्यवाद।
ल ल।
ल सबैजनालाई धन्यवाद धादिङ कोरा सफल गरिदिएकोमा। अब साथीहरूलाई अझै म भन्छु क्या, यो म कहिलेकाहीँ मात्र फेरि एकचोटि डेली बरु 5 मिनट होइन फेरि हिँड्नुपर्छ क्या, निरन्तर दिनुपर्छ क्या। सधैँ कहिलेकाहीँ यस्तो जमघट मात्र हुँदैन क्या, सकेसम्म डेली 5 मिनट भयो भने हिँड्यो भने स्वास्थ्यलाई एकदम राम्रो। एकदम बिस्तारी, तिमीहरूलाई मेरो रिक्वेस्ट भयो, एकदम बिस्तारी।
ल ल फाइनली यतिखेर हामी नीलकण्ठ स्कुल क्याम्पस अगाडि ट्याक्क लाएर कबड हल अगाडि आइसकेका छौँ। सम्पूर्ण भाइ बहिनीहरू, साइकल राइडरहरू यतिखेर यहाँ ट्याक्क लाएर हुँदैछ।
आउनुपर्छ। वातावरण फोहोर भयो काठमाडौँमा त धेरै नै होइन। एकजनाले भए पनि साइकल चलायो भने 10 जनालाई अक्सिजन पुग्छ होइन।
हो हो हो
त्यही भएर अब साइकल चलायो भने चाहिँ टाइम पनि सीमित टाइममै होइन, थोरै टाइममा हामी गन्तव्यमा पुग्छ होइन।
हो
जाम भए पनि हामीले साइकल उचालेर होइन, पेटी पेटीबाट भए पनि जान सकिन्छ।
सकिन्छ, चाहिएन चाहिएन।
लाइसेन्स चाहिएन, पेट्रोल चाहिएन होइन, एक्सिडेन्ट कम हुन्छ साइकलले होइन।
हो हो।
अनि त्यही भएर चाहिँ धेरै रहर लाग्यो क्या साइकल चलाउन।
धादिङमा यस्तो सानो युवादेखि लिएर यत्रो सानो सानो बच्चादेखि लिएर ठुल्ठुला युवाहरूसम्म यसरी साइकल र्यालीमा हेर्दा बच्चाहरूमा जोस जाँगर देख्दा कस्तो लाग्यो?
धेरै नै एकदम फुर्तिलो।
तर हाम्रो
केटाकेटीले हामीले भन्दा झन् केटाकेटीले सक्छ क्या, केटाकेटीले सक्छ।
हो
केटाकेटीहरू भर्खरको फुरफुर गरेको उड्न लागेको चराहरू हो होइन, सकिन्छ क्या, नसकिने कुरै छैन।
यत्रो साइकल र्यालीमा हामीले फेरि केटी मान्छे अलिक कम, महिला कम देख्यौँ, अब के भन्नुहुन्छ उहाँहरूलाई?
आज अब महिलाहरू पनि अब हाम्रो ललितपुरमा त धेरै भइसक्यो,
हो
6-7 हजारै भइसक्यो होला महिलाहरूले साइकल चलाएको।
महिलाहरू
अब कोही निस्किएछ, कोही चाहिँ गएन, ट्रेनिङ लिनेहरू चाहिँ धेरै भइसक्यो क्या।
हो
त्यही भएर यहाँको यो धादिङको यो साइकल पनि छोटो मिठो, एकदम छोटो मिठो।
हो छोटो हो
अब हिजो त्यहाँदेखि चलाएर आएको भएर होइन गाह्रो पनि भयो के, गाह्रो पनि भयो त्यहाँ हिजै गाह्रो भइसक्यो।
गाह्रो पनि भयो है,
आज यति चलाएको चाहिँ मलाई त छोटो मिठो लाग्यो क्या।
छोटो मिठो लाग्यो है।
हजुर, छोटो मिठो। ल धेरै धेरै धन्यवाद यहाँ आयोजकहरूलाई होइन, हामीलाई निम्ता दिनुभएको भाइलाई धन्यवाद।
अब धन्यवाद। हजुर हजुर। ल हस् म्याम हस्। हजुर उहाँ टाढादेखि हाम्रो धादिङ आउनुभयो, उहाँ हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरहरूको शुभ आशीर्वादले अब भाइ बहिनीहरू फेरि पनि होइन हजुरहरूको उमेरसम्म पनि यसरी नै फुर्तिलो भएर ट्याक्क गर्न सकुन्।
हजुर,
धेरै धेरै धन्यवाद।
70 वर्षकोले पनि चलाइरहेछ, 70 वर्षकोले पनि सिकेर चलाइरहेछ।
चलाइरहेछ है पाटनमा त चिरीबाबुले त ट्याक्कै लेन पनि छुट्टै बनाइदिनु भएको छ होइन?
लेन बनाए पनि अब लेन त मेटिसक्यो होइन, बाटो पनि साँघुरो साँघुरो छ नि त, बाटो साँघुरो त्यो लेन पनि अब भइसक्यो। अब साइकल भन्ने चिज त छेउछेउबाट हिँडिहाल्छ, आफै सेफ भएर हिँड्नुपर्छ। अब साइकलको कानुन चाहिँ चाहिन्छ हामीलाई, साइकलको कानुन चाहिँ चाहिन्छ।
हो हो। अब साइकल कानुन चाहिन्छ, अब नेताहरूले बुझिदिनु पर्यो।
त्यही भएर हामीले चाहिँ भनिरहेछौँ, हामीले ऊ सरकारलाई पत्र दिइसक्यो। वातावरणले पनि आज एकदम हामीलाई साथ दियो कि।
राम्रो भएपछि हो
हिजो साँझ साथीहरूले कल गरेको होइन, पानी परेन भन्यो। खै मैले यहाँ त हामी आएको ठाउँमा त पानी परेको छैन, काठमाडौँमा कस्तो पानी परेको छ।
हो
अनि मैले भने प्रकृतिलाई मैले पुकारेको, आज एक दिन हामी जाने ठाउँमा चाहिँ पानी नपरोस् भनेर पनि भने कि मैले मनबाट शुद्ध मनले चितायो भने पुग्छ रे होइन, पुग्यो पनि होइन।
हो सही, त्यही भयो। हो
त्यति घाम पनि लागेन, पानी पनि परेन। आज चाहिँ अलिअलि सिमसिम सिमसिम हामीलाई प्रकृतिले गर्मी नहोस् भनेरै हामीलाई साथ दिएको जस्तो लाग्यो मलाई।
हो हो।
ल प्रकृतिलाई पनि धन्यवाद।
ल thank you, thank you. ल
त्यस कामको नमस्कार। म पनि त्यति बोल्ने बानी छैन है, अनि त्यस भएको भएर अब यदि केही भुलचुक भएमा क्षमा नै प्राप्ति छु, सब पहिल्यै भने। अब यहाँ त सबैजना बच्चाहरू मात्रै धेरै हुनुहुँदो रहेछ, धेरै राम्रो कुरा हो होइन। एक त बच्चाहरू चलायमान नै हुन्छ, धेरै हुन्छ। अनि अब बच्चाहरूले सबैलाई आफ्नो आमाहरूलाई पनि ल्याउनु पर्यो, किनभने भोलि पर्सि आमा बिरामी भयो भने बोक्ने आफ्नै जिम्मामा हुन्छ, हो कि होइन?
सही हो, सही हो।
होइन, त्यस भएको आमाहरूलाई के भन्छ, चरालाई त आमा बाउले यसो भुरुर गर्न सिकाउनु बाहिर लानुहुन्छ भने तपाईँले पनि हामीलाई सिकाउनु पर्छ, हामीसँगै हिँड्नुपर्छ भनेर आमाहरूलाई पनि आफूले सिकाएर लिएर आउनुपर्छ। अनि आमाहरू सँगसँगै हिँड्नुपर्छ। त्यसो भएको भएर सबैले त्यसो गर्नु, किनभने अब हाम्रो शरीर नै राम्रो छैन भने आमाहरू बिरामी भयो भने कसले हेर्ने, आफैले हेर्नुपर्छ होइन। त्यस भएर सब आमाहरूलाई पनि लिएर आमाहरूलाई बलिएर होइन, आमा जाँगरिलो आमा चाहिँ बनाउनुपर्छ। आमाहरू त जाँगरिलो हुनुहुन्छ नै, त्यस भए पनि अब साइकल चलाए पनि मुटु बलियो हुन्छ, किनभने सा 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 गर्दै साइकल चलाउनुपर्छ। या त फेरि एकदम राम्रो एरिया छ, उकालो ओह्रालोहरू भएको ठाउँ हो। त्यस भएको भएर उकालोमा चलायो भने सास राम्रो हुन्छ, खुट्टा चलाएको चलाइ गर्दा पैदल राम्रो हुन्छ, घुँडाहरू दुख्ने हुँदैन। आजकल धेरैको घुँडा दुख्ने रोग छ, त्यस भएको भएर अहिले नै आमाहरूलाई चलाउनु लाग्यो भने घुँडा दुख्ने रोग हुँदैन भोलि पर्सि। अनि शरीर पनि मोटो भएर आउँदैन। अनि त्यस भएको भएर धेरै सजिलो हुन्छ। त्यस भएर आमाहरू पनि लिएर आउनुपर्छ। अनि एक टुक्रा सानो कविता जस्तो
ओलम्पिक्समा नि रियल गोल्डै हुन्छ।
बाबु चुप लाग, किप क्वाइट,
पढ्नुहोस् है। जाँगर बढाउँ, साइकल
साँच्चै पाउन यार, गर्मी भयो।
चुप लाग एकछिन।
चलाउँ, सरल सजिलो बनाऊ, प्रदूषण घटाई वातावरण जोगाई निरोग आनन्द रहौँ। स्वस्थ हावा नै प्राणीको प्राण, यो कुरालाई बुझौँ। साइकल नै एक साधन हो, पुग्छ सजिलै ठाउँ ठाउँ हो। त्यस भएर हामी यसरी, किनभने यसमा धेरै खर्चहरू लाग्दैन, एक्सिडेन्ट हुँदा पनि ठुलो एक्सिडेन्ट हुँदैन। जबकि साइकलले एक्सिडेन्ट हुँदा अलिकति हात खुट्टा मात्र गाह्रो हुन्छ, मोटरसाइकल चलायो भने भाँचिन्छ, अनि गाडीले पेल्यो भने हात खुट्टै रहँदैन, प्लेनबाट झऱ्यो भने नाम निशानै हुँदैन। त्यस भएको भएर त्यस्तो महँगो पनि हुन्छ। सजिलो सरल भएको जहाँ पनि बोकेर हिँड्न मिल्ने साइकल नै चलाएर हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई कायम राखौँ भनेर एक दुई शब्द भनेर म चाहिँ आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।